साइप्रसको भिजा पनि आएको छैन र भिजा आइसकेको पनि अहिलेसम्म टिकट दिएको छैन। एक डेढ महिना भयो, 2 महिना भयो, के कारणले होला भन्ने पनि सबैको जिज्ञासा हुन्छ र यो भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ डिटेली बताइदिन गइरहेको छु। नमस्ते, it's me Damu Chhetri from Cyprus, you know very well. So म धेरै भन्दा पनि अब 2 वर्षदेखि चाहिँ यो ठाउँमा छु र यहाँका जानेका बुझेका कुराहरूलाई हजुरहरूलाई फ्याक्ट जुन इन्फर्मेसन चाहिँ म दिइरहेको हुन्छु। र जुन रह्यो कुरा चाहिँ पहिला चाहिँ जुन अब भिजा प्रोसेसिङको कुरा गरौँ होइन, भिजा चाहिँ जुन तपाईँले चाहिँ प्रोसेस गर्नुभएको छ अहिले तपाईँहरूलाई पनि थाहै छ होइन, वारले गर्दाखेरि चाहिँ अलि राम्रोसँग चाहिँ तपाईँहरूलाई चाहिँ अब यतापट्टि भन्दा पनि जुनसुकै देशमा पनि अलिकति धेरै इफेक्ट परि नै राखेको छ र साइप्रसमा पनि त्यस्तै परिराखेको छ। र अनि धेरै बिजनेस पनि नभएको हुनाले गर्दाखेरि तपाईँहरूको भिजा चाहिँ अब आउनको लागि चाहिँ अलिकति गाह्रो पनि भइरहेको होला। तर अब चाहिँ सिजन त सुरु भइसक्यो र यहाँ पनि अलिकति अब वेदर पनि फेरि त्यस्तै पानी परिरहेको र अनि त्यहाँनिर चाहिँ अब चिसो गर्नाले गर्दाखेरि पनि त्यति साह्रो नभने, किनभने यो साइप्रस भनेको टुरिस्टले चल्ने देश हो, त्यस कारणले पनि हुनसक्छ। र अनि अर्को कुरा रह्यो चाहिँ जुन तपाईँहरूको भिजा चाहिँ आइसकेको छ तर अनि टिकट चाहिँ किन आएन त भनेर सोचिराख्नु भएको होला। हो, त्यो पनि मेन तपाईँहरूको जुन यो टुरिस्टहरू चाहिँ यहाँ आवत जावत धेरै नभएको र अनि जति पनि होटल लाइनहरू खुल्नुपर्ने थियो अहिलेको डेटसम्म चाहिँ अनि प्रोपरली चाहिँ खुलेको छैन क्या। अनि त्यस कारणले गर्दाखेरि पनि अब इम्प्लोयर्सहरूसँग चाहिँ अब काम बिजनेस धेरै चलेन भने चाहिँ अनि कसरी चाहिँ उनीहरूले चाहिँ हामी नेपालबाट मान्छे ल्याउँछ त। अनि आउन त आउनु भइरहेको छ, छाट्टछुट्ट मान्छेहरू पनि आउनु भएको छ, तर जुन आउनु भएको छ उहाँहरूलाई चाहिँ अब 10-15 दिन होइन अनि राखेको छ कसैलाई कोठामा, कसैलाई चाहिँ 2-4 दिन काम दिएर अनि फेरि 4-5 दिन, 1-2 दिन फेरि उसमा राख्ने पनि गरिरहेको छ। त्यस कारणले नि हो। र तपाईँहरूको चाहिँ जुन भिजा सिजा आइसकेको छ त्यो आइसकेकोलाई चाहिँ लगभग तपाईँहरूलाई चाहिँ अब 3 महिनाको म्याद हुन्छ त्यसको, अनि त्यसको भित्रमा चाहिँ तपाईँहरूलाई चाहिँ अवश्य पनि ल्याउँछ। अलिकति समस्या अब बिजनेस त्यति धेरै नभएर चाहिँ हो साइप्रसमा, तर तपाईँहरूलाई पनि अब भिजा आएको चाहिँ छिट्टै आउनुहुन्छ। Welcome साइप्रस है। हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सेयर गरेर चाहिँ जानुहोला है त।